50 प्यासेन्जरलाई दियो।
होइन होइन, प्रहरीलाई देखाउने 550 हो, उसले प्यासेन्जरलाई दियो 800 को टिकटै दियो यसले।
ए यसको ब्लु बुक तान्नुहोस् अनि लाइसेन्स पनि तान्नुहोस्।
हजुर,
भोलि चाहिँ जिल्ला प्रहरीमा चाहिँ सम्पर्क हुन आउनु भन्नुहोस् अनि त्यसपछि गएर उसलाई कालो बजारीमा हाल्नुहोस्।
कालोबजारी।
यसलाई यस्तालाई छोड्ने होइन, यो त ज्यादती भयो नि।
चितवनका प्रहरी प्रशासन, सुरक्षा प्रशासन यति बेला सडकमा छ। के नागरिकले सहज रूपमा यात्रा गर्न पाएका छन् या उनीहरूले तिरिरहेको भाडा मापदण्ड अन्तर्गत छ?
1500 जरिवाना गर्नु।
उहाँलाई जरिवाना गर्नुहोस्।
पहिलोचोटि भनेर हुँदैन, यो पटक पटक उठाइरहेको छ, कहाँ पहिलोचोटि कुरा हुन्छ?
ल बस्नु, लाग्दो भाडामा त तिर्नै जानु। ओ गुरुजी जानु।
अनि 550 भन्दा बढी पैसा नतिर्नु भाइ, ओ भाइ त्यो पैसा बढी नतिर्नु भनेर सबैलाई भनिदिनु।
बिहान आएको टिकट काट्नलाई काउन्टरै छैन त्यहाँ।
आज चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, चितवनका प्रहरी प्रमुख गोविन्दपुरी लगायतको सिङ्गो टिम यो चाहिँ आपटारी स्थित सडकमा, राजमार्ग, मुख्य राजमार्गमा उहाँहरूको उपस्थिति छ। उहाँहरूले छड्के चेक जाँचको क्रममा यहाँ थुप्रै माइक्रोहरूले अनि ठुला बसहरूले मनलाग्दी यात्रुहरूबाट भाडा असुलेको पाइएको छ।
कति लेखा? 800 हो। ल बाँकी 250 रुपियाँ फिर्ता गर्नु त।
बढी भन्ने
250 250 फिर्ता गर्नु सबैजना।
चाहँदैन भयो यो सबै दिइदिन्छु म।
सबै होइन क्या, तपाईँले लाग्ने भाडा लिनु, लाग्दो भाडा 550 रुपियाँ लिनु, बढी लिएको चाहिँ फिर्ता गरिदिनु क्या। सबै दिनु परेन, तपाईँ जानु पऱ्यो नि त, उहाँलाई भाडा दिनु लिनु पऱ्यो नि त।
अहिले हामीलाई प्रहरीलाई देखाउने उहाँहरूको चलानी एउटा भयो, प्यासेन्जरलाई दिने उहाँहरूले दिने चिट अर्को भयो। यो होइन, यो दुई थरी उहाँहरूले चिट बनाउनु भयो, दुई थरी उहाँहरूले टिकट काटिदिनु भयो र एउटामा 550 लेख्नुभयो काठमाडौँको भाडा, अर्कोमा 800 लेख्नुभयो। अब यसरी यो गर्दाखेरि उहाँहरूको बदमासी देखिएको हुनाले यसलाई चाहिँ कानुन बमोजिम कारवाही।
कालोबजारी ऐन अन्तर्गत हामी कारवाही गर्छौँ। अर्को गाडीको व्यवस्थापन गरेर चाहिँ प्यासेन्जरलाई पठाइदिन्छौँ, त्यो टिम होल्ड गर्छौँ। ल है,
कसैले यदि दबाब दियो वा प्रभावमा पार्न खोज्यो भने त्यस्ता व्यक्तिलाई समेत कारबाहीको दायरामा ल्याउने निर्देशन दिँदै आज आपटारीबाट यो छड्के चेक जाँच अभियान सुरु भएको छ।
दबाब भन्ने नै हुँदैन यसमा। यो कानुन अनुसार काम गर्ने कुरामा दबाब भन्ने, यसलाई प्रलोभन भन्ने यो कहीँ नै रहँदैन। त्यो हामी सुन्न चाहन पनि चाहँदैनौँ।
दर्शकहरू, अहिले म चितवनको आपटारीमा छु र आपटारीको माहौल आज अलि फरिएको छ। चाडपर्व नजिक हुँदै गर्दाखेरि चाडपर्व अब अहिले चाडपर्वमय बनेको छ। यो चाडपर्वको सन्दर्भमा धेरै मानिसहरू यात्रा गर्नुपर्ने हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि सवारी साधनमा चढ्दाखेरि कतै सवारी धनीले या सवारी चालकले यात्रुहरूबाट मनलाग्दी तरिकाले भाडा असुलिरहेको त छैन, यो एउटा गम्भीर विषय हो। यसै विषयलाई लिएर चितवनका प्रहरी प्रशासन, सुरक्षा प्रशासन यति बेला सडकमा छ। के नागरिकले सहज रूपमा यात्रा गर्न पाएका छन् या उनीहरूले तिरिरहेको भाडा मापदण्ड अन्तर्गत छ? यी लगायतका विषय बोकेर आज चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, चितवनका प्रहरी प्रमुख गोविन्दपुरी लगायतको सिङ्गो टिम यो चाहिँ आपटारी स्थित सडकमा, राजमार्ग, मुख्य राजमार्गमा उहाँहरूको उपस्थिति छ। उहाँहरूले छड्के चेक जाँचको क्रममा यहाँ थुप्रै माइक्रोहरूले अनि ठुला बसहरूले मनलाग्दी यात्रुहरूबाट भाडा असुलेको पाइएको छ।
आएछ पैसा नढाँटी भन्नु त।
होइन, 800 हो सर, किन ढाँट्ने कुरै हुँदैन सर।
भाडा लिएको चाहिँ यहाँ हाम्रो उपत्यकाको 5000 काट्छ, यहाँ चाहिँ 500 देखि 1500 पर्छ।
ए तपाईँले 1500 काटिरहनु भएको छ नि आज।
यो पहिलोपल्टमा चाहिँ 500 नै पर्छ सिस्टममा चाहिँ।
पहिलोपट्टि यसले त 50 चोटि गरिसकेको छ त, कसरी पहिलोचोटि भयो?
त्यो सिस्टममा चाहिँ होइन, सिस्टममा चाहिँ सर
तपाईँले पो पहिलोचोटि भेट्नुभयो त। 1500 काट्नुहोस्। राज्य कोषमा जाने पैसालाई धेरै गर्नु पर्दैन, यिनीहरू त 20औँचोटि लगाएको छ त, यसरी किन पहिलोचोटि भने? तपाईँले पो पहिलोचोटि चेक गर्नुभयो त, उठाउने त पटक पटक उठा। 1500 काट्नुहोस्,
तिनीहरूलाई त्योभन्दा बढी पैसा नतिर्ने अनि त्यो भएर जरिवाना काट्नु,
1500 जरिवाना गर्नु।
उहाँलाई जरिवाना गर्नुहोस्।
पहिलोचोटि भनेर हुँदैन, यो पटक पटक उठाइरहेको छ, कहाँ पहिलोचोटि कुरा हुन्छ?
ल बस्नु, लाग्दो भाडामा त तिर्नै जानु। ओ गुरुजी जानु।
सर एउटा रिक्वेस्ट गरौँ हजुरहरूलाई,
अनि 550 भन्दा बढी पैसा नतिर्नु भाइ, ओ भाइ त्यो पैसा बढी नतिर्नु भनेर सबैलाई भनिदिनु।
बिहान आएको टिकट काट्नलाई काउन्टरै छैन त्यहाँ।
भाडा फिर्ता गर्नु, पहिला भाडा फिर्ता गर्नु, पहिला गुरुबा पहिला पहिला भाडा फिर्ता गरौँ अनि तल कारवाही हुन्छ है। अब यसको यसो आउनु म्याडम, बस्नु गाडीमा हुन्छ, यो गाडीमा हो, बस्नु गाडीमा, यो गाडीमा हो, गाडी जान्छ बस्नु पहिला गाडीमा।
हजुरहरू सबै गाडीमा बस्नु न, अनि उहाँले भाडा फिर्ता दिनुहुन्छ के?
चलानी।
कति लेखा? 800 हो। ल बाँकी 250 रुपियाँ फिर्ता गर्नु त।
800 ल्याएको छ किन बढी भन्ने?
250 250 फिर्ता गर्नु सबैजना।
चाहँदैन पैसा सानो यो सबै दिइदिन्छु म।
सबै होइन क्या, तपाईँले लाग्ने भाडा लिनु, लाग्दो भाडा 550 रुपियाँ लिनु, बढी लिएको चाहिँ फिर्ता गरिदिनु क्या। सबै दिनु परेन, तपाईँ जानु पऱ्यो त, उहाँलाई भाडा दिनु लिनु पऱ्यो नि त।
चाहँदैन पैसा सानो यस्तो छ।
मिलिहाल्छ नि यहाँ दुईजना दुईजना गरेर मिलिहाल्छ नि।
मिलिहाल्छ नि उहाँहरूसँग होला, दुईजना दुईजना गरेर मिलिहाल्छ नि।
जोडी जोडी मिलाएर 500 500 गरिदिनु, मिलिहाल्छ नि। दुईजना 500 दिनु, 500 500 मिलाएर
मलाई 750 दिनु न, मेरो 3 जनाको हो।
हो भइहाल्छ।
ल फिर्ता दिन अरू पैसा खुल्ला नभए।
तपाईँ निकाल्नु भयो।
म 500 म गरिदिन्छु चेन्ज।
र मनलाग्दी रूपमा भाडा असुल्ने त्यस्ता सवारी चालक, त्यस्ता सवारी साधनलाई कारबाही गरिएको छ। जरिवाना मात्रै होइन, कतिपयलाई त कालोबजारीको मुद्दा समेत लगाउने तयारी गरिएको छ। विभिन्न खालका यात्रुहरूलाई एउटा चिट दिने र भाडा चाहिँ अर्कै ढङ्गबाट उठाउने त्यस्तो समेत पाइएपछि कडा रूपमा चाहिँ यहाँ कतिपय सवारी साधनहरू आज काठमाडौँ भित्रिन पाएनन्। उनीहरूलाई तत्काल यहीँ नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय या ट्राफिक प्रहरी कार्यालयमा लगेर उनीहरूलाई आवश्यक छानबिन गरेर थप कारबाहीका लागि प्रक्रिया अगाडि बढाउन चितवन प्रशासनले एक खालको तयारी गरेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल आफैले निर्देशन दिनुभएको छ। कसैको दबाब र प्रभावमा नपर्न चितवनका प्रहरी प्रमुख गोविन्द पुरीले समेत निर्देशन दिएका छन्। त्यसकारण यहाँ चितवनका चाहिँ ट्राफिक प्रहरीहरू या दर्जनौँ ट्राफिक प्रहरीहरू यहाँ अहिले खटिएका छन्। एक एक सवारी साधन जो काठमाडौँ भित्रिँदैछन्, अब काठमाडौँ भित्रिने प्रत्येक सवारी साधनहरू यहाँ चाहिँ उनीहरूको दर्ता चलानी, उनीहरूको भाडा, उनीहरूले तिरेका भाडा र सवारी चालकको आनीबानी, कतै मदिरा सेवन गरेको त छैन, यी लगायतका विषयमा पनि आज सड्के चेक जाँच गरिरहेको छ। तपाईँलाई म यतापट्टिको दृश्य देखाउन चाहन्छु। यहाँ अहिले काठमाडौँ यहाँ चाहिँ कता जाँदै हुनुहुन्छ, म तपाईँलाई एकैछिन यतापट्टि लिएर आउँछु। यसरी छड्के चेक जाँच चलिरहेको छ। आज काठमाडौँ भित्रिने हरेक सवारी साधनहरूलाई यहाँ चाहिँ आज छड्के चेक जाँच गरिएको छ। चालकको आनीबानी, चालकले एक खालको यात्रुहरूलाई गर्नुपर्ने व्यवहार गरेको छ कि छैन, कतै मदिरा सेवन गरेर सवारी त चलाइरहेको छैन र सवारी साधनमा चढेका यात्रुहरूको पनि टिकट छ कि छैन, ती दर्ता चलानी छ कि छैन, उनीहरूको नाम त्यसमा समावेश छ कि छैन, यी लगायतका सबै विषय आज चाहिँ ट्राफिक प्रहरीले एक एक गरेर हेर्दैछ। यो चाडपर्व लक्षित ट्राफिक प्रहरीको यो अभियानलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। ट्राफिक निकै यहाँ चाहिँ आज सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। म अहिले तपाईँका बिचमा यहाँ चाहिँ यो चितवनको चाहिँ काठमाडौँ र पोखरा भित्रिने मुख्य नाका यो आपटारीमा बसेर कुराकानी गर्दैछु। यतापट्टि पनि अर्को माइक्रो छ, जुन माइक्रो आज चाहिँ यहाँ कारबाही परेको छ। आज यो माइक्रोलाई चितवन प्रशासनले, चितवनका ट्राफिक प्रहरीले कारबाही गरेको छ र यसरी थुप्रै काठमाडौँ भित्रिने आज माइक्रो बसहरू, ठुला बसहरूलाई आज चितवन प्रशासनले यसरी नै निगरानी गरिरहेको छ, यात्रुहरूलाई सचेत गराइरहेको छ। यसअघि नेपालमा कैयौँ यस्ता दुर्घटनाहरू भए, घटनाहरू भए, घटना भए पश्चात त्यसमा परेका यात्रुहरूको चाहिँ पहिचान हुन सकेन। यात्रुहरूको चाहिँ घाइते भएको अवस्थामा, कतिपय मृत अवस्थामा हुँदा समेत पहिचान हुन सकेन र यति बेला चाहिँ त्यस्तो घटना होस् भन्ने त होइन, तर कारणवश यदि केही भयो भने ती यात्रुहरूको पहिचान कसरी खोज्ने? त्यस कारणले पनि चितवन प्रहरी प्रशासनले, सुरक्षा प्रशासनले यो पटकको चाडपर्वमा कसैको पनि दबाब प्रभावमा नपर्ने शर्तमा आज सडकमा उत्रिएको छ।
रिजर्भ त काट्दा होला नि त तपाईँलाई।
ल रिजर्भ काउन्टर तल रिजर्भ अलि कहाँ छ रिजर्भ भन्दा?
कसरी रिजर्भ?
चलानी लिनुभएको छैन, टिकट जारी गर्नुभएको छ कि छैन? पेसेन्जर जुन बोक्नु भएको छ नि, त्यो पेसेन्जरको टिकट जारी गर्नुभएको छ हजुरले कि छैन? चाडबाड लागेको छ, सिट कति छ, पेसेन्जर कति बोक्नु भएको छ, त्यो हामी चेक गर्दाखेरि कसरी थाहा पाउने?
रिजर्भ कसरी हुन्छ? दुईजना साधनाबाट, दुईजना मङ्गलबाट, दुईजना नारायणबाट रिजर्भ हुन्छ गाडी। काउन्टरबाट चढेको भनेर भनिरहेको छ, त्यहाँ रिजर्भ हुन्छ। प्यासेन्जरले
सुन्नुहोस् न, यहाँ सुन्नु न, पेसेन्जरलाई नथर्काउनुहोस् है।
नगर्नुहोस्, निकाल्नुहोस् त्यो तपाईँ कागजपत्र निकाल्नुहोस्, के के छ।
अब त्यो यता कुरो गर्नुहोस् न, पेसेन्जरलाई किन थर्काउनु पऱ्यो क्या तपाईँले उता फर्केर?
ए प्यासेन्जरलाई ल निकाल्नु, तपाईँ चलान निकाल्नुहोस्, तपाईँको चलान निकाल्नुहोस्, त्यो निकाल्नुहोस् तपाईँ कागज। चलान त ल्याएन मैले। हो त्यसो भए मगाउने चलान पनि मगाउने,
ल लाइसेन्स बिलुक बोक्नु भएको छ कि छैन? लाइसेन्स बिल बोकेर
लाइसेन्स लाइसेन्स बिल निकाल्नुहोस् त।
लाइसेन्स बिल हेरौँ सर है।
आज यो चाहिँ छड्के चेक जाँचमा तपाईँ आफै खटिनु भएको छ, के पाउनुभयो सरस्वती यात्रुहरूको स्थिति?
यस्तो छ, यो चाडबाडको समयमा त्यो यात्रुहरूको चाहिँ बाध्यताको फाइदा उठाएर अनियमित गर्नेहरू चाहिँ विगतदेखि नै सक्रिय हुँदै आएका छन् भन्ने कुरा सूचना पाएपछि हामी आएका हौँ। केही समस्याहरू देखिए हामीले चाहिँ हाम्रो सुरक्षाकर्मी र ट्राफिक प्रहरी साथीहरूलाई त्यो कुरा चाहिँ करेक्सन गर्नुहोस् भनेर भनेका छौँ। आज चाहिँ अनियमित गर्ने, बदमासी गर्नेहरूलाई जरिमाना गरेका छौँ र कारवाहीको लागि चाहिँ सम्बन्धित निकायले भोलि चाहिँ त्यहाँ सम्पर्क गर्न आउने र त्यसलाई चाहिँ कानुनसम्मत ढङ्गले के के कारवाही गर्न सकिन्छ कारवाही गर्ने कुरा पनि गऱ्यौँ। र आज हामीले अर्को कुरा चाहिँ के भने यात्रुहरूलाई पनि अलिकति सचेतनाको कुरा, तपाईँले चाहिँ अलिकति यात्रुको तहबाट शिक्षित व्यक्तिहरू हुनुहुन्छ, अलि राज्यलाई सहयोग गरिदिनुहोस्, जति माग्यो त्यति पैसा नदिइदिनुहोस्, त्यस्तो अनियमित गलत तरिकाले पैसा उठाउने मान्छेहरूलाई, अनियमित गर्ने मान्छेहरूलाई हामीलाई कमसेकम खबर गरिदिनुहोस्, हामी छौँ, हामी कारवाही गर्छौँ भन्ने खालको त्यो सचेतना फैलाउने पनि हाम्रो कुरा हो। बिहानदेखि हामी यहाँ छौँ। आज केही समस्याहरू देखिए, ती समस्याहरू अब भोलिदेखि समाधान, आजदेखि समाधान गर्दै जाने र भोलि यस्ता समस्या नआउन् भन्नका लागि चाहिँ हामी आफै खटिएका हौँ फिल्डमा।
त्यो समस्या भनेको के हो?
अब यस्तो छ, चलानी नगर्ने, अब कारण चाहिँ गन्तव्यमा जानलाई अघि पछि लिनेको नियमित भाडाभन्दा चाहिँ बढी भाडा असुल उपर गरेको लगायतका कुराहरू देखिए।
अब यो देखिँदो रहेछ, यो कस्तो रहेछ भन्दाखेरि स्वयं चालकले र अनि यात्रुहरूले समेत कहिलेकाहीँ के भने त्यो टिकट पनि नकाट्ने अनि हाम्रो भाडा बाटोमा दिने भन्ने यो परिस्थितिले गर्दाखेरि के भने खुलेआम चाहिँ नेपाल सरकारले तोकेको भाडाभन्दा उहाँले बढी भाडा लिने, विभिन्न बाना बनाइदिने, कहिले बाटो बिग्रेको छ भन्ने, कहिले जान गाडी चल्दैन भनिदिने, यस्तै यस्तै खालका प्रवृत्तिहरू देखाउँदाखेरि के हुन्छ भन्दाखेरि आम पिपुलहरू ठगिएको भन्ने खालका गुनासाहरू आए। आइसकेपछि आज हामी आफै नै आएर यो फिल्डमा आएर हेरेर त्यो एउटा अनुभूति पनि भयो। कतिपय गाडीहरूले पालना पनि गर्नुभएको छ, टिकट पनि दिनुभएको छ, जति तोकिएको छ त्यति भाडा लिएर जानुभएको छ, त्यसमा समस्या पनि देखिँदैन। तर धेरै जसो अधिकांशहरूले कसो भने टिकट पनि नदिने, टिकट नदिने भनेको के हो भने त्यहाँनिर बार्गेनिङ गरिदिने। बार्गेनिङ गर्दा के हुन्छ, 500 रुपियाँ भाडा छ भने मलाई 800 दिनुहोस्, 700 दिनुहोस् भन्ने, अनि मान्छेहरूलाई अप्ठ्यारोमा पारेर एउटा समझदारी बनाएर लिएर जाने। अनि यहाँ अर्को चाहिँ ट्रेन चाहिँ कस्तो भने म वहाँ पुगेपछि पनि मैले गाउँमा पुर्याइदिनु पर्नेछ, कहाँ पुर्याइदिनु पर्नेछ भन्ने छ। र यी सबै बहानाहरू हेर्दाखेरि आम पिपुलले के चाहिँ बुझ्नुपर्छ भने हामी यात्रा गर्दैछौँ, टिकट लिएर यात्रा गरौँ। यात्रुवाहक गाडीहरूमा पनि हामी यात्रुहरू पनि एउटा जिम्मेवारी हामी के गर्नुपर्ने देखिन्छ भन्दाखेरि हामी यति पैसा तिर्ने हो र हामीलाई टिकट दिनुहोस् भनेर भन्ने। यदि टिकट दिइँदैन भने तत्कालै हामीले त्यहाँ नजिकको प्रहरीलाई खबर गर्ने हो। नजिकको प्रहरीलाई खबर गरेपछि या ट्राफिकलाई खबर गर्ने, 100 र 103मा फोन गरेपछि यो कुराको सुनाइ हुन्छ। दोस्रो कुरा के हो भने चालकले आफ्नो गाडीमा कतिजना मान्छे छ त भन्ने एउटा चलानी, मसँग यतिजना मान्छे योबाट दूरी यति चढेको छ भन्ने कुराको एउटा चाहिँ रेकर्ड उसमा भइदियो भने त्यसले सिस्टम हुन्छ, मान्छेले सिस्टमले पैसा तिर्न सक्छ। र चालकलाई आम यो यातायात व्यवसायी साथीहरूलाई पनि मैले के भन्छु भने तपाईँहरूको मान्छेहरूले टिकट दिनुहोस्, टिकट दिएर पैसा लिनुहोस्। त्यो भयो भने के हुन्छ भन्दाखेरि टिकटमा चाहिँ समस्या हुन्न। अब कहिलेकाहीँ देख्नुभएकै छ है, टिकट पनि दुईवटा बनाइदिने, एउटा टिकट एउटा देखाउने टिकट, एउटा चाहिँ पैसा लिने टिकट। यो खालका अनेक खालका यस्ता गतिविधिहरू देखिसकेपछि अब त्यो अनुसार कानुन अनुसार कारवाही गर्ने हो। र यसले एउटा मेसेज चाहिँ के जान्छ भन्दा अब हामी रेगुलर पनि मोनिटरिङ गर्छौँ, हामी विभिन्न काममा बिजी पनि हुन्छौँ र यसैको साथसाथमा ट्राफिकलाई पनि अलिकति सपोर्ट गर्ने हिसाबले आज हामी नै सिडिओ साहब पनि आउनुभयो, हामी पनि आयौँ, सबै शिक्षा निकायको टोलीहरू आएर हेरिँदाखेरि हामी स्वयं कमान्डरै आफै आइदिँदाखेरि स्वाभाविक रूपमा यहाँ फिल्डमा खटिने ट्राफिकलाई पनि एउटा सपोर्ट हुन्छ र उसले राम्रोसँग त्यहाँ काम गर्न सक्छ। विभिन्न छलछाम गरिदिने, अनि त्यही माथि के गर्छ भन्दाखेरि सहानुभूति, त्यहाँ आफूले गल्ती गर्ने अनि त्यहाँ सबै प्यासेन्जरलाई लाएर हामीलाई त ढिलो भएको छ, ए हामी यति नै पैसा दिन्छौँ भने आम पिपुलले के बुझ्नुपर्छ भने पैसा दिन सक्ने मान्छेले पनि जति हो त्यति दिने हो।
दर्शकहरू, चाडपर्व लक्षित चितवन प्रशासन, सुरक्षा प्रशासनको यो छड्के चेक जाँच अभियान तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य विचार र प्रतिक्रिया लेख्न नभुल्नुहोला। यति आजलाई। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। म सन्त कुमार चौधरी अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते।